फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म यहाँमाझ उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ प्रभातनाथ योगी। उहाँ इन्सपायर ग्रोथ पार्टनर्सको अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
बिल्कुल राम्रै छु सर।
कस्तो चल्दैछ तपाईँको दैनिकी?
दैनिकी राम्रो चल्दैछ, आशामय छु। अब आउने सरकारले देश, जनता र समग्र समाजको लागि एउटा राम्रो सन्देश ल्याएर आउला र म जस्तो व्यापारीको लागि व्यापार गर्ने वातावरण मिलाइदेला को लागि म पूर्ण रूपसित आशामय छु सर।
भनेपछि जुन तपाईँले चाहिँ इन्सपायर ग्रोथ पार्टनर्स भन्नुभएको छ होइन, यसले खास केसँग रिलेटेड हो?
हजुर
यसले कस्तो किसिमको बिजनेसलाई चाहिँ प्रमोसन गरिराख्या हो अथवा कसरी ल्याइराख्या हो बाहिर?
सर, म हजुरलाई भन्न चाहन्छु, हामीहरू परामर्शदाता कन्सल्टेन्टहरूको ग्रुप हो जसले देशको समग्र विकासमा देशको तीनटा मौलिक क्षेत्रहरू छन्। एउटा सर्भिस सेक्टर जो आजको टाइममा ज्यादातर हामीहरूले विदेशमा मान्छेहरू पठाएर रेमिटेन्सको मातहतबाट आय अर्जना गरिरहेछौँ। हजुरलाई म एउटा सानो फ्याक्ट के बताउन चाहन्छु कि हाम्रो जो जिडिपी हो, जिडिपीको 30% त मात्र रेमिटेन्सबाट आउँछ र अर्को भनेको हाम्रो एग्रिकल्चर हो। एग्रिकल्चर पनि one of the core sector हो। हामीले र आउने सरकारले जो एउटा दृष्टिकोण एग्रिकल्चरप्रति डेभलप गर्न पर्छ उसको मूलभूत कारण के छ भने हाम्रो खपत जति भइरहेछ, हाम्रो सकल घरेलु उत्पाद हामीले डोमेस्टिक लेभलमा उति उत्पाद गर्न सकेका छैनौँ। उत्पाद गरे भने एउटा ठुलो समस्या के आइरहेछ भने जहाँ बजार छ, बजार भन्ने बित्तिकै क्षेत्रहरू काठमाडौँ भयो, जहाँ आबादीको घनत्व ज्यादा छ, जहाँ खाने मुखहरू ज्यादा छन्, वहाँसम्म पुगाउनको लागि हामीलाई एउटा नैतिक इन्फ्रास्ट्रक्चर रोडको कनेक्टिभिटी चाहियो। हजुरले देख्नुहुन्छ यहाँ एउटा बाटो बन्छ, प्रोजेक्टमा डेट थपिन्छ, फेरि थपिन्छ, यहाँ फेरि भ्रष्टाचारको कुराकानी आउँछ। हजुर र हामी अलिकति आशावादी भएर अहिले भ्रष्टाचारप्रति नजाऊँ, अलिकति नैतिकता र सिद्धान्त बोकेर मैले हजुरको प्रोग्रामको मातहतबाट हजुरलाई साक्षी राखेर सम्पूर्ण कृषक वर्गलाई आह्वान गर्न चाहन्छु कि अब नेपाल बनाउने हजुरहरूको पालो हो।
भनेपछि चाहिँ अर्थतन्त्रमा सुदृढीकरण चाहिँ कृषिबाटै सम्भव छ भने हो?
कृषिबाट पनि सम्भव छ। कृषिबाट किन सम्भव छ उसको दुईटा कारण हो सर। पहिला, अगर हामीले सकल घरेलु उत्पाद राम्रो गर्न सक्यौँ भनेपछि जो रेमिटेन्सबाट आएको पैसा छ हामीले उसको युज जो हुन्छ आर्थिक गतिविधिमा गर्न सक्छौँ, इन्डस्ट्रीहरू लगाउन सकिन्छ। अहिले एआई र डाटा सेन्टरको कुराकानी आइरहेछ, ऊ ठुलो परियोजना हो, उसमा ठुलो पुँजी आउँछ। अब हाम्रो पास रेमिटेन्सबाट आएको पुँजी एआईको डेभलपमेन्ट, डाटा सेन्टरको डेभलपमेन्टमा लागेर भयो भने उसले रोजगार सिर्जना गर्छ। रोजगार सिर्जना गर्ने बित्तिकै हामीले त सर्भिस दिने हो। सर्भिस दिनको लागि हाम्रो लागि बेस्ट पार्ट के छ भने हाम्रो दक्षिणमा भारत छ। भारत हुनेको कारण उहाँ तपाईँलाई थाहै छ आइटीमा अहिले जति पनि डेभलपमेन्ट भइरहेछ 60% डेभलपमेन्ट भारतबाट मात्रै हुन्छ। डेभलपमेन्ट भनेको के हो? यो त लार्ज डाटा हो जसलाई स्टोरेज चाहिन्छ र हामीले समग्रमा उहाँलाई 8बाट 10% स्टोरेजको लागि आउटसोर्स लिन सक्यौँ भने हाम्रो अर्थव्यवस्थामा ठुलो छाटो पर्छ।
हामी दुई देशका छ नि, दुई ठुला देशको बिचमा छौँ होइन। हामीले त धेरै ग्रोथ गरिसक्नुपर्ने, हाम्रो निकै ठुलो फड्को मारिसक्नुपर्ने अर्थतन्त्रमा होइन, भने थोरै थोरै गर्दाखेरि ती दुईवटा देशको 5-7% मात्रै छ नि, हामी कहाँ आयो भने पनि छ नि, कहाँ हो कहाँ हो। तर हामी जहाँका त्यहीँ रह्यौँ। यी दुईवटा देशसँग पनि हामीले चाहिँ खास रूपमा फाइदा लिन सकेनौँ।
म हजुरको कुराबाट 100% सहमत छु। यसको पछाडि एक कुराकानी के भनौँ भने अगर हामीहरूले अलिकति देख्ने भयो भने अब चाहेर नचाहेर अलि राजनीतिक दृष्टिकोण आउँछ। हाम्रो पास्टमा जति पनि सरकारहरू बने उनीहरू कोही न कोही बाहिर शक्तिबाट अलिकति आकर्षणमा परे या सेडोमा परे भन्न सक्नुहुन्छ र उहाँको हिडन एजेन्डा ही यस्तो भइदियो कि नेपालको समग्र रूपमा विकास भयो भने हामी त आर्थिक रूपसित सक्षम भयो भने कसैमा निर्भर भएनौँ, निर्भर नहुने भयो भने उहाँहरूको अनैतिक इच्छाहरू, गतिविधि, डिमान्डहरूलाई हामीले त फुलफिल गर्ने भएन र वही कारणले उहाँको र समग्रमा एउटा पनि हुन सक्छ र दुई तिनवटा पनि हुन सक्छ, उहाँहरूको अलिकति दबावमा आएर हाम्रो राजनीतिक तन्त्रले भएको डेलिभरी दिन नसकेको हो।
गतिविधि भनेपछि यो राजनीतिले छ नि विकासभन्दा पनि आफ्नो दाउ हेर्ने, राष्ट्रको विकास त्यति मात्रामा हेरे देखिँदैन।
हजुर, म तपाईँको कुरालाई समर्थन गर्छु र सम्पूर्ण जनताले पनि यो कुराकानी अब त बुझिचुकेका छ। जो अहिलेको जनताले म्यान्डेट दिएर अहिले पार्टीहरूलाई पठायो र पुराना दलहरूलाई नकार्यो, ओले त यही प्रुभ गर्छ कि इभन यो कुराकानी अब जनतालाई पनि बुझ्यो। अब आउनेवाला सरकारको मौलिक र नैतिक कर्तव्य के हो, तपाईँ जस्तो बुद्धिजीवीहरूको मार्फतबाट एउटा सजेसन सङ्कलन गरेर र हामीहरू पनि छौँ उहाँहरूको सहायता गर्नको लागि कि के कस्तो गरेर नेपालको आर्थिक समग्रमा विकास गर्न सकिन्छ। सरलाई थाहै होला, भर्खर हाम्रो दैलेखमा जो हाम्रो सुर्खेतको नजिक कर्णाली प्रदेशमा पर्यो, 112 बिलियन क्युबिक मेट्रिक टन घनत्व ग्यास भेट्यो। यत्रो ठुलो सम्पदा हाम्रो पास छ र अहिलेको तपाईँले देख्नु सक्नुहुन्छ जो खाडीको क्षेत्रमा भइरहेछ वार, वो एक हिसाबसे त एनर्जी युद्ध हो न। अमेरिकाको पास आफ्नो एनर्जी छ, लेकिन समग्र विश्वले त खाडीको एनर्जी किनिरहेछ।
हो।
तो यहाँ हामी अलि आशावादी भएर अलिकति सोच्ने कुराकानी के हो भने 90% एनर्जी जो चाइनाले इरानको किन्या छ, चाइना त हाम्रो माथि हो र सबैभन्दा राम्रो पक्ष के हो, यो खोज पनि चाइनिज एजेन्सीले गर्यो र अहिले इन्डियालाई पनि रियलाइज भयो कि एउटा पर्टिकुलर बायरमा अति अति रूपसित डिपेन्ड हुनेको धेरै दुष्प्रभाव पनि पर्ने रहेछ र यो ग्यास नभएर नेपालको भविष्य हो, भाग्य हो, यो पनि तपाईँले यस दृष्टिकोणबाट देख्न सक्नुहुन्छ।
तर यस्ता चाहिँ त उत्खनन त छ नि नेपालमा धेरै किसिमका छन्, चाहे पेट्रोलियम पदार्थ होस् होइन, हाम्रो तराईमा एकताको चाहिँ एक थरीले चाहिँ त्यत्तिकै उठाएर पनि छ नि हालेर चाहिँ गाडीमा राखेर लगे होइन, तर चाहिँ त्यो चाहिँ पनि त्यत्तिकै बन्द गर्यो। हाम्रो देशमा त हरेक चिज छ, चाहे सुन भन्ने हो कि अभ्रक भन्ने हो कि तामा भन्ने हो कि होइन, लगायत अब जडीबुटीको त नेपाल भण्डारै भन्नु पर्यो। पानी भन्ने हो भने संसारकै छ नि हाम्रो यो चाहिँ हाम्रो नेपालको पानी पियो भने मान्छे बिरामी नै हुँदैन, त्यस्तो पानी छ। तर हामीले त छ नि त्योतर्फ हेरेनौँ, त्यसलाई कसरी बिजनेसमा डाइभर्ट गर्ने र कसरी अर्न गर्ने र हामी नेपालीहरू चाहिँ कसरी सक्षम भन्ने, हामी सबैको नजरमा माग्ने भन्दा हामी दिने किन नभन्ने, सधैँ माग्यो भने त उनीहरूले के सोध्छ त हामीलाई चाहिँ, हामीले दिउँ न बरु, त्यो वातावरण सिर्जना गर्नुभयो। हाम्रो त मगन्ते मात्रै रह्यो। यसको निम्ति अब नेपालको यो राजनीतिले छ नि आफैमा चल्या जस्तो लाग्दैन, नेपालको राजनीति कतैबाट चलाएको जस्तो देखिन्छ। यसमा तपाईँको चाहिँ के छ मत?
म पनि हजुरसित भनेको कुराकानीलाई एग्री पनि गर्छु र मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण र मेरो आफ्नो व्यक्तिगत रिसर्चले पनि हजुरले भनेको ही कुराकानीलाई एग्री गर्छ। किनकि अब तपाईँले विगतमा देख्न सक्नुहुन्छ सुनको खानी पनि निस्क्यो, हजुरले भन्नुहुन्छ पूर्वतिर यत्रो ठुलो पेट्रोलको खानी निस्क्यो, उसको उत्खनन भयो जसरी, किन हामीले उसलाई विकास गर्न सकेनौँ, किन हामी ऊर्जामा आत्मनिर्भर बन्न सकेनौँ? यसको पछाडि भने केही न केही शक्ति बिन्दुहरू या कोही स्वार्थ बिन्दुहरूको आफ्नो नीति नियत स्वार्थले देशको विकासलाई अलिकति उस हिसाबसे त विकास हुन नदिएको हो। यो त कोही विमतिको कुरै छैन, आम जनता इभन चिया गफ गर्नेवाला मान्छेहरूले पनि कुराकानी भन्छन्, लेकिन अब कुराकानी नभनेर अब योलाई मूलभूत रूपसित अब आउने सरकारलाई यो एउटा नैतिकताको पनि आभार गर्नुपर्छ कि यो यस्तो अलरेडी आएको विगतको जति पनि पावरमा पुगेर विभिन्न मन्त्रालयहरूले गर्नुपर्ने डेलिभरी नदिनेको कारण आम जनतामा यो आक्रोश भेट्यो। वही आक्रोशको कारण हो 23 र 24 को जेनजी आन्दोलन। एक ठाउँमा पनि केन्द्रित भएन, पूर्व मेचीबाट पश्चिम महाकालीसम्म फैल्यो। त अब आम नेपाली जनतालाई पनि यो चिजको चेतना भइचुकेको छ र अब हामीले आउनेवाला सरकारको एउटा नैतिकता के हुन्छ भने हाम्रो आफ्नो जति पनि रिसोर्सहरू छन्, जसरी हाइड्रोको कुराकानी भयो, हामीले बिजुली त नैतिक रूपले भन्छौँ बेचिरहेछ, लेकिन समरमा त हामीले अलिकति हाई प्राइसमा इन्डियाबाट किनिरहेछ। अब जो क्वान्टिटीमा हामीले किनेका छौँ वो क्वान्टिटीमा हामीले अहिले बेच्न सकेका छैनौँ। इभन हामी इलेक्ट्रिसिटी ट्रेडमा पनि डेफिसिटमा छौँ। हामीले आय गर्न नसकेर उल्टा हामीलाई रेमिटेन्सको कमाएको पैसा इन्डियालाई तिर्नु परेको छ। हजुरले पानीको ही कुराकानी गर्नुभयो, अति उत्तम विचार लाग्यो। हाम्रो पानी अमृतै हो। हाम्रो पानी अमृत किन हो, उसको पछाडि हामीहरूले सम्झनुपर्ने दृष्टिकोण के हो भने हाम्रो धेरै पानीहरू मूलबाट निस्केको हो, जसलाई अलिकति टेक्नोलोजी टर्ममा भनेपछि स्प्रिङ वाटर भन्छ। मूल वाटर हो, स्प्रिङ वाटर हो। स्प्रिङ वाटरको एउटा खास तत्त्व के हुन्छ भने वो भुइँको तलबाट अन्डरग्राउन्ड वाटर हो, उहाँबाट हुन्छ र उसको उत्पत्ति स्थलमा पनि पृथ्वीमा भएको धेरै मिनरलहरू जसमा सोडियम, पोटेसियम, म्याग्नेसियम जस्तो धेरै एसेन्सियल एलिमेन्ट्सहरू हुन्छ जो शरीरलाई चाहिएको छ। H2O मात्र होइन कि एसेन्सियल एलिमेन्ट हो, आफ्नो आफमा पूर्ण आहार स्वरूप हो। वो मात्रै लगेर तपाईँले एउटा तथ्याङ्क अलिकति नोटिस गर्नुभयो होला, जो हाम्रो नेपाल छ न, हाम्रो नेपाल पश्चिममा उत्तराखण्डबाट गएको छ, उसको बाद युपी आउँछ। युपीको आफ्नो जनसङ्ख्या 22 करोड छ, 19 करोड करिब करिब तपाईँको बिहारको जनसङ्ख्या छ, 18 करोड वेस्ट बेङ्गलको जनसङ्ख्या छ। यो समग्रमा जनसङ्ख्या देख्ने बित्तिकै युरोपभन्दा ठुलो छ। हामीले 1 करोड पानीको बोतल युपी र बिहारमा बेच्यौँ र 10 रुपियाँ कमायौँ भन्यो भने त 10 करोड हुन्छ सर।
एक्ज्याक्टली।
यो कोही ठुलो कुराकानी होइन। अहिले पानीको महामारी त समग्रमै छ न, और उहाँको जो पानी हो वो ग्राउन्ड वाटर हो।
छ। हो।
भुइँ तलको पानीले उनीहरूले समरसिबलबाट तानेर फिल्टर गरेर पिने योग्य बनाछन्। हाम्रो त स्प्रिङ वाटर हो, आफ्नो आफमा अमृत हो। सरले भनेको जडीबुटी बिल्कुल म यससित पूर्ण रूपसित वाकिफ छु, किनकि मेरो बाल्यकाल इन्डियामै बित्यो र डाबर जस्तो कम्पनीले, डाबरको फ्याक्ट्री गाजियाबादमा थियो, ठुलो रूपबाट नेपालको जडीबुटी लगेर गयो। लेकिन यहाँ पनि जो मोल नेपालको जडीबुटीले अन्तर्राष्ट्रिय स्तरमा पाउन चाहिन्थ्यो वो उहाँको कम्पनीले दिन एग्री भएन। यसको पछाडिको कारण के थियो भने हामी ल्यान्डलक कन्ट्री छौँ, हामी त बाध्य छौँ कि हामीले दिए इन्डियालाई दिने। अहिलेको कनेक्टिभिटी बेग्लै हो, पहिलाको समयमा यति कनेक्टिभिटी थिएन। अहिले त हाम्रो एनआरएनको डाइफोरा संसारभरिमा उपस्थित छ र अहिले यति ठुलो मात्रामा नभन, बट हामीहरूको 2-3% को जिडिपी कन्ट्रिब्युसन विभिन्न प्रकारको खाद्यान्न जडीबुटीहरू संसारभरिमा आयात गरेर हामीहरूले जिडिपीमा कन्ट्रिब्युसन गराइरहेछौँ।
एकदम।
र अब आउने केन्द्र सरकार र प्रदेश सरकार र स्थानीय निकायहरूले एउटा ठुलो कुराकानी के गर्नु पर्यो कि हामीले आफ्नो हरियो वन नेपालको धनलाई कसरी संरक्षण गरौँ। यसको लागि आम जनतालाई पनि यसको बोध गराउन चाहियो कि हरियो वन भनेको हाम्रो राष्ट्रको सम्पत्ति हो। र अर्को नयाँ कन्सेप्ट के निक्लिया छ भने कार्बन क्रेडिटको निक्लिया छ। र म हजुरको प्रोग्रामको मातहतबाटै भन्न चाहन्छु, लास्ट इयर नोभेम्बरमा फर्स्टचोटि नेपालले कार्बन क्रेडिटको 11 मिलियन USD पायो। अब म अलिकति जनता र हजुरहरू जस्तो बौद्धिक इन्टेलेक्चुअल वर्गलाई अलिकति रिक्वेस्ट पनि के गर्न चाहन्छु कि वो जो 11 मिलियन USD आयो उसको सदुपयोग कति भयो, भ्रष्टाचार नहोस्, आम जनतासम्म पुगोस्, हाम्रो मौलिक जडीबुटीको संरक्षण होस्, उसको प्रवर्धन होस्, उसको व्यापारीकरण होस् र एउटा बेसिक ग्राउन्ड लेभलको कृषक, गाउँपालिका र उसमा आबद्ध भएको सम्पूर्ण स्टेक होल्डरले पाउनु पर्ने आफ्नो भाग पाउन्। र यसमा हजुरहरूले पनि अलिकति योगदान पुर्याउनु पर्यो। हजुरहरूले यो सम्पूर्ण कुराकानीलाई आम जनतासम्म पनि पुर्याउनु पर्यो र हजुरहरूको आउने अरू सिरिजमा यहीसित सम्बन्धित विज्ञहरूलाई ल्याएर कि यो जो आएको फन्ड छ उसको प्रपर डिस्ट्रिब्युसन कसरी हुने हो र आम जनमानसले, आम नेपालीले उसको के प्रतिफल पाउँछ। बाँकी अर्को ठुलो कुराकानी जो हामीहरूले अहिले मिस गरिरहेछौँ ऊ के छ भने हाम्रो देश भनेको एउटा धार्मिक प्रवृत्तिमा डेभलप भएको देश हो र स्पिरिचुअलिटी टुरिज्मको पनि ठुलो स्कोप छ।
एकदम
हामी भगवान बुद्ध जन्मेको राष्ट्र हो।
हो,
हाम्रो राष्ट्रिय माता भनौँ सीता जानकी मन्दिर यत्रो ठुलो गौरव इतिहास बोकेको हो। पशुपतिनाथको मन्दिर हमको प्रारङ्गै भनौँ, किनकि काठमाडौँमा ही पशुपतिनाथ हुनुहुन्छ, हाम्रो स्टुडियोको नजिक पनि हुनुहुन्छ र म पशुपतिनाथसित कृपया प्रार्थना पनि गर्छु कि उहाँले हाम्रो प्रार्थना सुनिदिउन् र देशमा आउने अभि नेतृत्वलाई सद्बुद्धि प्रदान गरून्, किनकि उहाँको सद्बुद्धिले ही देशको विकास हुने हो। र अब आउने नेतृत्व र आउने मन्त्रालयमा जसले पनि पदभार ग्रहण गर्नुहुन्छ, किनकि अहिलेसम्म त को के हो टुङ्गो लागेको छैन र हामी वो विषयवस्तुतिर पनि नजाऊँ कि कसले के मन्त्रालय लिन्छ। हामी आम जनताको समस्त के भनौँ कि अब उहाँले त भोट दिनुभयो, अब भोट दिनेको बाद अब उहाँहरूले उहाँलाई जवाबदेही पनि बनाउनु पर्यो न।
एकदम।
2/3 जत्रोको बहुमत दिएपछि एउटा ठुलो आशा र उम्मिद दिएर पठाएपछि एउटा जनमानसले उहाँको कर्तव्य अब सिद्धिएन, अब कर्तव्य स्टार्ट भयो। आफ्नो जो पनि संसदीय क्षेत्र छ उहाँ आएपछि संसदहरूसित पुछ्नु पर्यो उहाँले के गर्दै हुनुहुन्छ, कसरी क्षेत्रको विकास हुने हो, रोजगार सिर्जना कसरी हुने हो, शिक्षाको स्तर कसरी राम्रो हुने हो, स्वास्थ्यको लागि उहाँहरूले के कार्यक्रम गर्दै हुनुहुन्छ भनेर यो सम्पूर्णताको उहाँलाई बोध गराएर नैतिकताको भार अलिकति आम जनताले पनि लिनुपर्छ। र एउटा अर्को राम्रो कुराकानी हामीहरूले के गर्न सक्छौँ भने, तपाईँलाई एउटा कुराकानी थाहा होला, मोटामोटी तौरमा 22-23 लाख हाम्रो दाजुभाइहरू खाडी मुल्कमा अहिले रोजगारको सिलसिलामा हुनुहुन्छ र अहिले उहाँको विकास भएको जो दृष्टिकोण छ उसमा उहाँबाट धेरै मान्छेहरू फर्किन सक्नुहुन्छ। र हाम्रो अर्थव्यवस्थाको जो आधारभूत कृषि हो, अब उहाँ आएपछि हामीले बिएडबिसी के ट्रेनिङ दिन सक्छौँ, माटोको उपचार कसरी गर्न सक्छौँ र ट्रेडिसनल कृषिबाट हटाएर मोडर्न एग्रिकल्चर कसरी गर्न सक्छौँ, उहाँलाई चाहिएको दक्षता, शिक्षा र औजारहरू कसरी उपलब्ध गराउन सक्छौँ। किनकि ऊ जो अन्न उत्पन्न हुन्छ हामीले खानेको लागि पनि इस्तेमाल गर्न सकिन्छ र हाम्रो जस्तो पवित्र ठाउँमा उत्पन्न भएको त यो सम्पूर्ण इन्डिया र समस्त राष्ट्रहरूको लागि त प्रसाद स्वरूप पनि एउटा हाई भोल्युममा बेच्न सकिन्छ र यसको त ठुलो स्कोप छ न।
भनेपछि हामीले चाहिँ छ नि धेरै टाढा पनि जानुपर्छ, सार्क कन्ट्री अथवा नेबर कन्ट्रीलाई मात्रै छ नि फोकस गरे पनि हाम्रो उत्पादनलाई त्यहाँसम्म पुर्याउन सक्यो भने हामीलाई त इनफ छ। हामीले थर्ड कन्ट्री जानै पर्दैन। हामीले जस्तो अहिले तपाईँले भन्नुभयो जुन खाडी मुलुकमा नेपालीहरू काम गरिरहेका छन् भनेर, त्यस्तो गर्मी ठाउँमा काम गरिरहेका छन् होइन, जहाँ कि उनीहरूले त्यो हावापानी छ नि हाम्रो नेपाली जस्तो युवाहरूले सुट हुँदै हुँदैन होइन। यहीँ चाहिँ त्यो काम गरायो भने पनि चाहिँ त इनफ हुन्थ्यो, उनीहरूको पैसा यहीँ फल्थ्यो, यहीँ लैजान्थे घरमा होइन। त्यत्रो टाढा गइरहेको छ, फेरि पैसा तिरी तिरी जानु परिरहेको छ। कतिपय कन्ट्रीले उल्टो पैसा दिन्छु तिमीलाई, फ्री भिसा फ्री टिकट सबैमा, ल आइज यो चिज गर भने पनि एकैछिनलाई ठिकै थियो होइन। हाम्रो यहाँ चाहिँ त पैसा बढी तिर्ने कम्पिटिसन छ, अनि यसैमा गरिब छ, त्यसले कसैबाट ल्याएर पैसा तिर्छ, फेरि त्यहाँ जान्छ। अब त्यो चाहिँ त्यो पैसा अर्निङ गर्न उनीहरूलाई समय लाग्छ। त्यहाँ बाहिर गएर पनि चाहिँ त हामीलाई त उपलब्धिमूलक त त्यति देखिँदैन, त्यति नै खट्नु पऱ्यो, फेरि बिरामी हुने सम्भावना पनि त्यति नै हुन्छ। त्यहाँ बसोबास गर्नेहरू पनि राम्रोसँग बस्न खान पाइरहेका पनि हुँदैनन्। उनीहरूको दिमागमा 24 घन्टा के हुन्छ त मनी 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 होइन। उनीहरूलाई कसरी how to earn money मात्रै हुन्छ, अरू चिजमा ध्यान जाँदैन, उनीहरूले स्वास्थ्य ख्याल पनि राख्दैन। यहीँ त्यति 4 घन्टा मात्रै काम गरे पनि छ नि, दिनमा 4 घन्टा मात्रै काम गरे पनि उसले त म्याक्सिमम् अर्निङ गर्न सक्थ्यो, घरमै आफ्नो छ नि बारीकै खायो। तर यो विषयमा चाहिँ न नेपाल सरकारले ध्यान दिएको देखिन्छ, न चाहिँ ती जाने व्यक्तिहरूमा पनि कन्सियसलेस भए होइन, कन्सर्ननेस भन्दा पनि कन्सियसलेस भए। हामीले यति समय काम गऱ्यौँ, 6 महिना वर्ष दिन काम गऱ्यौँ, 2 वर्ष काम गऱ्यौँ भने why not do it our country, होइन? Already there everything.
हजुर, म हजुरलाई एउटाको लागि धन्यवाद दिन चाहन्छु। म पनि एउटा जमानामा खाडी मुल्कमा काम गरेको र हजुरले भन्ने बेला ऊ शब्दहरूले मेरो किन हो किन मन मस्तिष्क र मुटुलाई अलिकति कोतार्यो कि म पनि वो दुःख भोगेर आएको मान्छे हो। र हजुरले को शब्दलाई तपाईँको लागि त शब्द थियो, मेरो लागि पुरा भावनाको सागर थियो, पुरा मन्थन थियो, किनकि मैले सम्पूर्ण दुःख आफ्नो जीवनमा भोगेको हो। र तपाईँलाई पनि थाहा छ, डेलीको डेली हाम्रो एयरपोर्टमा 10-12वटा मान्छे बक्सामा बन्द भएर आइरहेछन्। ऊ हजुरले उठाएको कुराकानी बिल्कुल सही हो, किनकि नेपालको ज्यादातर पहाडी या तपाईँको अलिकति मध्य पहाडी या पहाडी क्षेत्रबाट ही बसोबास छ। हाम्रो पूर्ण रूपसित वातावरण एउटा स्वच्छ छ, चिसो छ र हामी खाडीमा 55 डिग्री टेम्परेचरमा, म खुद आफ्नो जीवनको कथा तपाईँलाई भन्दैछु, 55 डिग्रीको टेम्परेचरमा उहाँको सरकारले भन्छ 55 डिग्री टेम्परेचर भएपछि साइरन्स बजाऊ र काम रोक। लेकिन ठेकेदारले त ठेका लिया हुन्छ, उसको टार्गेट हुन्छ, ए भाइ यति काम सिद्धिन्छ र पैसा पाउँछस्। र उसले केटाहरूलाई पनि भन्छ, बाबु यति काम सिद्धिन्छ र टार्गेट पाइन्छ। अब उनीहरूले आफ्नो प्राणलाई खेलेर बेचाराहरूलाई थाहा पनि हुन्न, थर्मोमिटर लिएर खल्तीमा लिएर त कोही हुन्न, उनको टाउकोमा त ऋणको भारी हुन्छ, घरमा बच्चाको फिस दिनु छ, दुधवालालाई दिनु छ, तरकारीवालालाई दिनु छ, कोठा भाडा तिर्नु छ, बुढीले किचकिच गर्यो, उसको जेठान साहबको यो भयो, बहिनीले सुन किन्यो भनेर बेचारा टेन्सनमा बसिरहेको हुन्छ। उसले टेम्परेचर नाप्ने के भइरहेछ थाहा छैन, किनकि उसको
उसलाई स्वास्थ्यको ख्याल भन्दा पनि घरका मान्छेको ख्याल छ।
आफ्नो सर बिल्कुल, किनकि मान्छे तपाईँलाई थाहै छ, मेजरली गरिदुखी मान्छे ऋण कर्ज गरिरहेको हुन्छ, मिटर ब्याज, अब मिटर ब्याज त नभनौँ, हजुर जस्तो गरिमामय एउटा अन्तर्राष्ट्रिय मिडिया छ, उसमा मिटर ब्याजको कुराकानी ननिकालौँ, बट ठुलो ब्याज दरमा ब्याज उठाएर गया हुन्छ। अब वो ब्याज तिर्नु छ र दैनिक खर्च जसरी दुध भयो, ब्रेड भयो, स्कुलको स्टेसनरी भयो, स्कुलमा तिर्नुपर्ने विभिन्न फिसहरू भयो। र अहिले त के छ भने एउटा नयाँ ट्रेन्ड निस्किया छ, दिखावट। ओहो बुढा विदेश गयो, बाबा मेरो बाबा विदेश गयो, म लोकल जुत्ता किन किन्ने, म त स्ट्यान्डर्ड जुत्ता किन्नु पर्यो न, म त अलिकति ब्रान्डेड लुगा लगाउनु पर्यो।
बच्चामा छुट्टै किसिमको हुने भयो। उसलाई चाहिँ बच्चालाई मेरो बाउले कति टेम्परेचरमा कति दुःख गरेर त्यो पैसा अर्निङ गरेको छ भन्ने कुरो बालबच्चालाई थाहा हुँदैन, होइन? त्यो भए हुनाले उसलाई के भयो त ब्रान्डेड केही माल सामानहरू किन्न पाए हुन्थ्यो भन्नेमा दिमाग जान्छ बच्चाको। तर बाउको हालत, तर बाउ पनि कस्तो, त्यो बाउ के भन्ने, त्यसलाई बाउ भन्नु पनि हुँदैन भन्ने मान्यता मेरो हो। किनकि उसले त कमसेकम यहाँ आएपछि अवेर गराउने हो नि त। जस्तो तपाईँ जानुभयो, तपाईँले के भने मैले यति दुःख गरेँ, तपाईँहरू किन जानुहुन्छ यति दुःख गर्नलाई? यति दुःख त यहाँ गऱ्यो भने यहीँ छ, अब पैसा फल्छ, हामीले यो चिजलाई यताको यता उताको यता गर्ने बित्तिकै पनि हुन्छ। हामी त्यत्रो पैसा पनि तिर्नु छ, त्यहाँनिर जानु छ, त्यसरी बस्नु छ, यो गर्नु त हुँदैन नि। यो राज्यले हामीलाई चाहिँ नि गद्दारी काम गरेका छ, हामीलाई बेचिराखेका छ। आफ्नो हाम्रो देशमा काम नगराएर यति बरु हाम्रो देशमा काम गरोस्, हामीलाई पैसा दियोस्, यो किसिमको कसै अहिलेसम्म कामदारले भन्दैनन्। किन भन्दैन आखिर? तपाईँहरूलाई चाहिँ यसमा लाज हुने हुनाले नभनिराखेका हो कि होइन? जे छ छ भइगयो, हामीले मैले मात्रै थाहा छ अथवा त्यो त्यहाँको चाहिँ मुसल्टेलाई थाहा छ होइन, किन चाहिँ भन्नु पर्यो भन्ने किसिम हुन्छ, के हुन्छ खास?
हजुरले बिल्कुल सही तथ्य उठाउनुभयो, अलिकति लोकलाज भनेर। अब जो दुःख गर्यो गर्यो, अब 30-35 दिनको बिदामा आइया छ, ससुराली मनाउनु छ, साथीभाइलाई फोकटिया गफ दिनु छ, छुट्टीको दिन पुरा मलमा गएर राखेको फोटाको अलिकति फेब्रिकेटेड स्टोरी पनि सुनाउनु छ, सो अफ गर्नु छ, पानी पिएर काम गरेको यहाँ आएपछि चिसो खानु पनि छ, साथीहरूलाई पनि खिलाउनु छ। अलिकति जो हाम्रो दिखावा को जीवन छ न, जीवनशैली पनि यसको ठुलो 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 यसको योगदान छ कि हामीले आउने बित्तिकै आफ्नो दुःख बिर्सिन्छौँ, हामी पनि ऊ दिखावामा पुग्छौँ।
हो हो
अब उसको अलावा जो सरले एउटा कुराकानी उठाउनुभयो उसको लागि म सरलाई धन्यवाद दिन चाहन्छु। र मैले आउने बन्दै गरेको सरकारलाई के निवेदन गर्न चाहन्छु भने अब तपाईँलाई पनि यो चिजको आत्मबोध होस्। जसरी विगतका सरकारहरूले आफ्ना युवा बिचे उनको लासमा आफ्नो महल खडा गरे, आजको महल जल्यो, हामी सम्पूर्ण उसको प्रत्यक्षदर्शी छौँ। ऊ गल्ती उनीहरूबाट नहोस्। उनीहरूले मानवताको मूल्यलाई अवलोकन गरेर एउटा मानव बिन्दुमा बसेर आम जनमानसको बारेमा सोच्नु पर्यो। और उसको पछाडिको बाध्यता पनि हजुरले के बुझ्नुहोस् भने 30% जिडिपीको 30% is 1/3 of GDP रेमिटेन्सले धान्दैछ कि सर।
एक्ज्याक्टली।
चिल्लो गाडी, म मन्त्री बने पुरानो किन चढ्ने, म कसैको थोत्रे चढ्छु।
तर त्यहीँबाट आएका मान्छेमा पनि त्यस्तो भावना भयो। उनीहरूले चाहिँ जस्तो तपाईँहरू विदेश जानुभयो होइन, विदेश गएपछि ती विदेशबाट आएका जति हुनुहुन्छ तिनीहरूलाई युनाइटेड गरेर हामीले त्यहाँको भन्दा डबल कमाउने आइडिया किन जेनेरेट नगर्ने होइन, हामी यहाँ फल्नु ठाउँबाट गरौँ अथवा पानी नै छ नि बिक्री गरौँ बरु। अरूले चाहिँ मानव अहिले बोटलिङमा पानी बेचिरहेका छ होइन, बोटलिङ गरेर तिनीहरूले अझै पैसा बढी लिइरहेका छन्। तपाईँहरूले 5 रुपियाँमा छ नि हामी एक बोतल पानी 5 रुपियाँमा दिन्छौँ भन्यो भने घर घरमा पनि डेलिभरी गरिदिन्छौँ भन्यो भने त तपाईँको दिनमै पैसा मारामार फल्यो त अरू यो 10, 20, 50 रुपियाँ लिने कम्पनीको त मार खाया हिन्दुस्तान भन्छ के अरे होइन, त्यो त गइहाल्छ। हाम्रो त यसै त्यसो ग्रोथ हुन्छ। तर त्यसमा पनि तपाईँहरू त्यहाँ विदेश गएर आएका कामदारहरूमा त्यो किन क्रिएट हुँदैन?
उसको पछाडि पनि राज्यको नीति। और हजुरले भन्नुभयो 5 रुपियाँमा त अलिकति आर्थिक रूपसित पोसिबिलिटी छैन, किनकि पानी भनेर पानी मात्रै हुँदैन। पानी उत्खनन गर्नको लागि तपाईँको इनिसियल इन्भेस्टमेन्ट हुनु पर्यो, इक्विपमेन्टहरू भयो, वो पनि किन्नु पर्यो। और यसमा धेरै कुराकानीहरू हुन्छन्। यो समग्रमा देखेँ भने हामी जो फर्केर अप्रवासीहरू आइरहेछौँ उनीहरूको मात्रै ऊ नभएर अलिकति राष्ट्र र अलिकति समाजलाई पनि उसमा।
अब करिब हामी इन्डिङमा आयो, 1 मिनटमा भन्नुहोस् त, अब हाम्रा नेपालका युवाले के गर्दा बेटर हुन्छ र राज्यले ती युवालाई कसरी नेपालमै रहने र यसरी जसरी मैले भने तपाईँलाई यसरी बस्न सक्ने अवस्था सिर्जना हुन्छ, सर्टकटमा 1 मिनटमा, हाम्रो समयले पनि डाँडा काटेको छ।
म सबैभन्दा पहिला राज्यलाई, किनकि युवाहरूभन्दा पहिला राज्य, किनकि राज्य भनेको व्यवस्था हो। व्यवस्था अलिकति राम्रो भइदियो भने हाम्रो युवाहरू सृजनशील छन्, हाम्रो युवाहरू अथक परिश्रम गर्न सक्ने युवाहरू छन्। अब के छ भने हाम्रो 3/3 सरकार छ। अब हाम्रो केन्द्र सरकार, प्रदेश सरकार र पालिका स्तरीय सरकारले आपसमा समन्वय गरेर हाम्रो झोलेहरूलाई मात्र होइन समग्र नेपालीलाई उसको क्यालिबर र क्यापेसिटीको बेसिसमा हाम्रो के के क्षेत्रमा के के ठाउँको विशेषता छ र उसलाई ऊ क्षेत्रको घोषणा गरेर बजेट अवलोकन गरेर उहाँको युवाहरूलाई आह्वान गर्नु पर्यो र PPP public private पार्टनरसिपमा एउटा मोडालिटी डेभलप गरेर एउटा कोअपरेटिभ जस्तो सरकार र आम पब्लिकले मिलेर कसरी कोअपरेटिभ गरेर उस पर्टिकुलर चिजको विकास गरेर उसको अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारीकरण गर्न सकिन्छ। फेरि घुमाइ फिराएर वही नेटवर्क, रोड नेटवर्कहरूको कनेक्टिभिटी, अब अलिकति पानी पर्ने बित्तिकै हाम्रो मुटु जो छ पूर्व पश्चिम राजमार्ग, उसको विकासको चक्करमा तपाईँलाई कहीँ खन्द्या हुन्छ, ठेकेदारको डिले हुन्छ, सरकार अलि यो सम्पूर्णप्रति अलि गम्भीर हुनु पर्यो र आम जनमानसमा विदेशको आकर्षण छोडेर म मेरो देशमा गर्छु, म मेरो साथीभाइसित बस्छु, म मेरो आफ्नो आमाको आफ्नो धरतीको उसको सेवा गर्छु र जो बाहिर गरेको दुःख यहाँ गरेर ऊभन्दा डबल आय अर्जना गर्छु, आफ्नो पनि विकास गर्छु, क्षेत्रको विकास गर्छु र नेपाल आमाको पनि विकास गर्छु भनेर म सम्पूर्ण इक्विटी होल्डर, जसमा जनता भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो, केन्द्रको सरकार भयो, नियम नीति बनाउनेवाला सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु कि अब मोहमा, लोभमा, करप्सनमा नपरेर देशप्रतिको एउटा आभार बोध लिएर जति शहीद भएका छन् 80-90 जना, उहाँको कसम खाएर, उहाँको बगेको रगतको कसम खाएर हामीले देश विकास गर्छौँ, हामीले हाम्रो जनतालाई स्वास्थ्य सुविधा सम्पूर्ण चिजको गर्छौँ र एउटा देशलाई नमुनाको तौरमा प्रस्तुत गर्दछौँ भनेर यो तपाईँको मातहतबाट म यो सम्पूर्ण जनता र सम्पूर्ण स्टेक होल्डरसित रिक्वेस्ट गर्न चाहन्छु।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी कुरा गर्दै थियौँ इन्सपायर ग्रोथ पार्टनर्सका प्रभातनाथ योगीसँग। हस्त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।